हामी सबैको भलाइ गर्ने। तपाईँले गलातीको पुस्तक पल्टाउनुहोस् है, गलाती 6 को, तपाईँले गलाती 6 को 1 देखि हामी 10 सम्म हामी हेरौँ। त्यसपछि तपाईँले यो गलाती 6 को 1 देखि 10 सम्म पल्टाउनुहोस्। अनि त्यसमा छ नि, म तपाईँहरूलाई आज पढ्न चाहिँ 10 पदसम्म पढ्ने हो, तर म तपाईँहरूलाई आज यो सबै कुरा गर्न सक्दिनँ है। म तपाईँहरूलाई होइन यो चाहिँ अर्को हप्ता म तपाईँहरूलाई यसको बिट मार्नेछु है। आज चाहिँ म तपाईँहरूलाई 3 पदसम्म म तपाईँलाई दोहोऱ्याउँछु। यो हामी गलाती 6 को 1 देखि 10 सम्म हामी आज हेरौँ होइन। त्यसपछि अनि हामी तपाईँलाई केही बुझाउनको लागि म 3 पदसम्म मात्रै बुझाउन सक्छु आज। त्यसपछि तपाईँलाई 7 पदको चाहिँ एक एक गरेर बुझाउनलाई म अर्को हप्ता तपाईँहरूलाई म बुझाउनेछु है। हेर्नुहोस् त, यहाँ छ नि, बिस्तारो पढौँ हामी यो 3 पदलाई मात्रै म तपाईँलाई बुझाउन चाहन्छु। त्यसपछि हामी 10 पदसम्म पढौँ हामी है। यो बिस्तारो हामी पढौँ। सबैले बाइबल खोल्नुहोस्, तपाईँको मोबाइलहरू तपाईँले हेर्नुहोस्। यहाँ भनिरहेको छ, भाइ हो, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिक छौ नि, तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर, आफ्नै पनि विचार राख, नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ है। होला, होस गर्नुपर्छ हामीले सुधार्नु कुरामा। एउटाले अर्कोको भार उठाऊ र यसरी ख्रीष्टको व्यवस्था पुरा गर। किनकि कुनै मूल्य नभएको मानिसले आफैलाई केही हुँ भनी ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ। अनि 4मा, प्रत्येकले आफ्नै कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ, किनभने हरेकले आफ्नो भार आफै उठाउनुपर्छ। अनि 6 पदमा, वचनको शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ। अनि 7 पदमा, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्छ नि त्यसकै कट्ने पनि गर्नेछ। अनि 8 पदमा, जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। त्यसपछि तपाईँले 9मा हेर्नुहोस्, भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। 10 पदमा है, यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। प्रभु धन्यवाद होस्। यो वचनमा प्रभुको आशिष परोस्। विशेष गरिकन चाहिँ भलाइ गर्ने कुरामा नि पहिला नम्बर चाहिँ हाम्रो विश्वासको परिवारको याद गर्नुपर्छ तपाईँहरूले है। नङ काट्दाखेरि बढी कर कसलाई पनि मासुलाई पर्छ, याद गर्नुहोस् है। नङ काट्दाखेरि मासुमा चसक्क छोएपछि दुख्छ, नङ काट्दा मासु दुख्न पर्छ, याद गर्नुहोस् है। अनि यहाँ छ नि, तपाईँ र मैले एउटा कुरा भुल्न नहुने कुरा होइन, कहिले पनि भुल्न नहुने कुरा चाहिँ हामीले पहिला हाम्रो विश्वासीलाई भलाइ सबैलाई गर्नुपर्छ, तर विशेष गरिकन छ नि हाम्रो विश्वासमा आएकोहरूलाई है। हाम्रो विश्वासमा आएकोहरूले चर्चमा आएपछि आदर पाउनुपर्छ, चर्चमा आउनेहरूले सल्लाह पाउनुपर्छ, चर्चमा आउनेहरूले होइन कतिवटा कुरो त्रुटि छन् भने होइन क्षमा पाउनुपर्छ होइन हाम्रो विश्वासहरूले होइन। तिनीहरूले हामीले तपाईँले मैले कतिवटा कुरा होइन मिस्टेक भएको छ भने हामीले क्षमा दिनुपर्छ। हामी आफ्ना दाजुभाइलाई किन क्षमा नदिने होइन, हाम्रो आफ्नो दाजुभाइले किन क्षमा नदिने, हाम्रो आफ्ना होइन बुवा आमाले किन क्षमा नदिने है। त्यस कारणले हामी यो ठाउँ त्यस्तो ठाउँ हो कि यो चाहिँ होइन हामी सुधारिने ठाउँ पनि हो। र अर्को कुरा तपाईँको मेरो निम्ति एउटा मलमपट्टि लाउने ठाउँ हाम्रो यो चर्च हुनुपर्छ है। म तपाईँलाई एउटा खण्डमा तपाईँलाई यसको म पहिला तपाईँलाई म यसको अलिकति केही कुराहरू भनेर म तपाईँलाई अगाडि बढ्न चाहन्छु। यो 6 अध्यायको 1 पदले छ नि, भाइ हो, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिकी छौ नि तिमीहरूले नै नम्रतापूर्वक त्यसको सुधार गर, आफ्नै पनि विचार राख भन्नुभएको छ है। यो मान्छेहरूलाई सुधार गर्ने विषयमा तपाईँ र म धेरै पटक मुछिने सम्भावना पनि छ है। हामीले हाम्रा मान्छेहरूलाई जब होइन सुधार्न चाहन्छौँ भने तिनीहरूलाई तपाईँ र मैले कहिलेकाहीँ अर्ती प्रतिश दिनुपर्ने हुन्छ होइन। कहिलेकाहीँ घमण्डी भएर होइन हाम्रा मान्छेहरू चाहिँ आफ्नै सुरमा भएको छन् भने तिनीहरूलाई तपाईँ र मैले कसरी हुन्छ उनीहरूलाई होइन वचनबाट पनि हो कि होइन, कहिलेकाहीँ साह्रै घमण्डी भएको छ भने हामीले वचनबाट भन्नुपर्छ, दिनुपर्छ हो। होस गर है तिमी होइन, हितोपदेश 16:18 होइन, तिम्रो पतन हुनुभन्दा अगाडि तिम्रो अहमता हुन्छ, अहङ्कार हुन्छ, त्यस कारण होस गर भन्नुपर्छ। अनि कति मान्छेहरू रिसलाई होइन एकदमै रिसाहरूलाई पनि होइन हामीले तिनीहरूलाई पनि हामी ठिक पार्न सक्छौँ। हामीले तिनीहरूलाई उपदेश दिएर हामीले तिनीहरूलाई होइन हामी ठिक पार्न सक्छौँ। अर्को कुरा तपाईँले म त्यो पछि म आउँछु, त्यो तपाईँले छ नि हामीले आत्मिकी रूपमा हुर्काउनको लागि हामीले जहिले पनि हामीले हाम्रा मानिसहरूलाई होइन जब गलत बाटोमा लागेका छन् भने तिनीहरू पछिदेखि तर्केर हिँडेका छन् भने तिनीहरूलाई हामीले कतिसम्म सकिन्छ होइन हामीले सकेसम्म तिनीहरूलाई हामीले प्रभुकोमा ल्याउनुपर्छ र हामीले सहनुपर्ने कुरा, तिनीहरूलाई गाली गर्नुपर्ने कुरा होइन। कहिलेकाहीँ हामीले के गर्छौँ भने एउटा कुरा तपाईँले भुल्नु हुँदैन है, जब एउटा हाम्रो यही ठाउँका मान्छेहरू जो कोही पनि हामी जब होइन भनेको नमानेर परीक्षा पर्छ नि, अनि कहिलेकाहीँ हामीले बाहिर नभने भित्रले चाहिँ होइन त्यो परीक्षा त्यसलाई होइन यस्तो यस्तो भएको थियो, त्यो भएको त्यो परीक्षा आएको है नभनौँ, त्यसको लागि हामी प्रार्थना गर्नुपर्छ। त्यसपछि होइन अनि अर्को कुरा छ नि, यो परीक्षा भन्ने कुरा छ नि, पहिला पहिला बुढापाकाले के भन्थे भने मलाई खाने बाघले तँलाई पनि खान्छ। परीक्षा बाजा बाजा आउँदैन, याद गर्नुहोस्। परीक्षा आउनलाई तपाईँ र मलाई पहिल्यैदेखि सूचना, सङ्केत त आउँछ अलिकति होइन, परीक्षाको होइन सङ्केत अलिकति आउँछ होइन, तर बाजा चाहिँ बजाउँदैन, याद गर्नुहोस् है, अलिकति सङ्केत मात्रै हो। अनि त्यो परीक्षामा परेकोलाई तपाईँ र मैले होइन यसलाई चाहिँ यो भएको हुनाले परीक्षा भएको भनेर भन्नुभन्दा पनि हामीले अलिकति उसलाई होइन कहाँनिर उसलाई दुखेको छ त्यहाँनिर हामीले मलमपट्टि लगाउने काम गर्नुपर्छ है। त्यस कारणले तपाईँ र मैले छ नि यो विषयमा हामीले अनि अर्को कुरा छ नि तपाईँ र मैले त्यहाँबाट के चाहिँ हामीले भन्नुपर्छ, प्रभु मलाई तपाईँको अनुग्रहले बचाउनु भएको छ, धन्यवाद भन्नुपर्छ तपाईँले, याद गर्नुहोस्। त्यो परीक्षा होइन त्यो कोहीलाई पनि हुनसक्छ, प्रभु मलाई तपाईँ अनुग्रहले बचाउनु भएको धन्यवाद भन्नु, त्यसरी प्रार्थना गर्ने। र अर्को एउटा खण्ड तपाईँले हेर्नुहोस् है, तपाईँले वचन आजको वचन होइन लेख्नुहोस्, त्यसपछि म धेरै वचन तपाईँलाई दिन्न, केही वचनहरू तपाईँले अनि छ नि तपाईँले पहिलो कोरिन्थी तपाईँले 10:12 है, पहिलो कोरिन्थी 10:12 तपाईँले यसो हेर्नुहोस् त, पहिलो कोरिन्थी 10:12 त्यो तपाईँले हेर्नुहोस् त, त्यहाँ के भनिरहेको छ भने त पहिलो कोरिन्थी 10:12 है, पहिलो कोरिन्थी 10:12 होइन, यसकारण खडा छु भनी सोचेको होइन, यसकारण जसले खडा छु भनी सोचेको छ नि त्यो चाहिँ होसियार रहोस् भनिरहेको छ, नत्र त्यो लड्नेछ है। हामी खडा छु भन्नेहरू बडा होसियार हुनुपर्छ, याद गर्नुहोस्। हामी खडा छु भनेर होसियार हुनुपर्छ, याद गर्नुहोस् होइन, त्यो कतिखेर त्यो लड्न सक्छ है। हामी त्यही धरातलमा छौँ, याद गर्नुहोस्। यो संसारको विभिन्न खालको परीक्षाको धरातलमा तपाईँ र म पनि छौँ। यस कारणले हामी खडा छु भन्नेहरू हामी होसियार हुनुपर्छ है। तपाईँ र मैले यो जीवनमा होइन हामी कति छ हिँड्नु, त्यस कारणले यो संसारमा हाम्रो यात्रा सिद्धिएको छैन। अस्ति भाइ राजुले जुन प्रचार गर्नुभयो नि, राम्रो उदाहरण दिनुभयो उहाँले, एकपल्ट धन्यवाद होस् है। हामी खेल मैदानमा छौँ, याद गर्नुहोस् होइन। त्यो भएको कारणले हामी खेल मैदानमा छौँ होइन, हाम्रो खेल खेल्दाखेरि हामीले गोल चाहिँ हामीले आफूलाई पास विचार गर्नुहोस् है। हामीले दुष्टले जित्न दिन हुँदैन, अनि दुष्टले हामीलाई गोल हान्यो भने प्रभाव है हाम्रो जिन्दगी कता पुग्छ हामीलाई थाहा हुँदैन। त्यस कारणले म तपाईँलाई के भन्छु भने हामी युद्धको मैदानमा छौँ, याद गर्नुहोस् हैन। तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ, तपाईँ जहाँ हुनुहुन्छ हैन, तपाईँ युद्धमै हुनुहुन्छ। हामी आत्मिक युद्धमा नै छौँ हामी, हैन। तपाईँ र मलाई लडाउन खोज्ने थुप्रै तत्त्वहरू छ यहाँ, याद गर्नुहोस्। एउटा हतियार चाहिँ छ नि, एउटा तपाईँ राम्रो हतियार चलाउन चाहनुहुन्छ भने एउटा हतियार चाहिँ हो पश्चाताप। त्यसपछि एउटा हतियार हो तपाईँ नबोलेर जित्नु, हैन। अर्को हतियार हो छ नि एउटा पश्चाताप, एउटा नबोलेर जित्ने हतियार है। अर्को हतियार चाहिँ हामीले परमेश्वरसँग प्रार्थना गरेर, प्रभु तपाईँ मेरो साथमा हुनुहोस्, मलाई तपाईँले साथ दिनु है। तपाईँहरू मलाई के लाग्छ भने कहिलेकाहीँ हामीलाई दुष्टले हामीलाई त्यहाँसम्म पुऱ्याउँछ कि होइन, हामीलाई होइन म जस्तो त भन्ने खालको आउँछ। त्योमा भयो भने तपाईँहरूमा बडा होसियार हुनुपर्छ है। यति भए तपाईँलाई पुग्छ। एउटा कुरा तपाईँलाई म के ढोकाउनुपर्छ भने माथि स्वर्गमा छ नि कसलाई ठाउँ छैन भन्नुहोस् त? परमेश्वरले घमण्डीले ठाउँ दिनुभएको छैन। ढुक्क हुनुहोस्। तपाईँ र मेरो जीवनबाट त्यो आत्मा हामी सधैँभरि त्यसलाई इन्कार गर्न सकौँ भनेर तपाईँ र मैले त्यसरी हामीले दिन रातको प्रार्थनामा त्यो गर्नुपर्छ। तपाईँले प्रभु मेरो जीवनमा मलाई यो आत्मादेखि मलाई टाढा राख्नुहोस् भनेर तपाईँ मैले त्यसरी पनि प्रार्थना गर्नुपर्छ है। यो चाहिँ ढुक्क हुनुहोस्, यो होइन परमेश्वरको वचनमा बाइबलभरि नै जति पनि छ नि परमेश्वरले होइन घमण्डहरूलाई इन्कार गर्नुहुन्छ। घमण्डहरूलाई हामीले हाम्रो घमण्ड चाहिँ परमेश्वरले एकदमै हामीलाई उहाँ मन पर्छ। यो चाहिँ माथि पटक्कै त्यो ठाउँ छैन, ढुक्क हुनुहोस् है। त्यसपछि आएर अर्को तपाईँको यो मैले तपाईँलाई यो एक नम्बरको जुन कुराहरू भने, यो एक नम्बरमा तपाईँले मैले अहिले आएर जुन हामीले जुन कुराहरू अध्ययन गऱ्यौँ, त्यसपछि आएर छ नि जसले होइन म खडा छु भन्ने होसियार होस् होइन। अनि तपाईँ र मलाई जुन व्यक्तिलाई हामी उद्धार गर्न चाहन्छौँ, जुन व्यक्ति होइन परमेश्वरबाट होइन कहिलेकाहीँ हामीले सुधार गर्नुपर्ने व्यक्ति छ नि, त्यो सुधार गर्नुपर्ने व्यक्तिलाई तपाईँले सुधार गर्दा गर्दै कहिलेकाहीँ हामी त्यो अवस्थामा पुग्छौँ कि हामीले आफूलाई पनि कहिलेकाहीँ त्यहाँ होम्न पर्ने अवस्था परिरहेको हुन्छ। किन तपाईँलाई थाहा छ? त्यो व्यक्ति सुध्रेसी मात्रै म त्यसलाई सुधारौँला भनेर तपाईँले म लाग्यौँ भने हामी त्यो व्यक्तिलाई पनि गुमाइ पठाउन सक्छौँ होइन। त्यसपछि हाम्रो पनि येशू ख्रीष्टको व्यवस्था त्यहाँ पुरा हुँदैन। येशू ख्रीष्टको व्यवस्था पुरा गर्ने हो भने एकजना व्यक्तिलाई, जुन व्यक्ति होइन कैदमा परेको व्यक्तिलाई होइन, कोही कुनै विवादमा परेको व्यक्तिलाई हामीले यहाँ ल्याएनौँ भने हामी पछि पर्छौँ है। त्यस कारणले येशू ख्रीष्टले तपाईँ मलाई छ नि शुद्ध भएपछि मात्रै यिनीहरूलाई जीवन दिन्छु भन्नुभएको हो भने कहिले शुद्ध हुने तपाईँ र म? तपाईँ र म नरकको भागीदारी हौँ, याद गर्नुहोस्। तर येशू प्रभुले तपाईँ र म पापको दलदलमा भएकै बेलामा येशू प्रभुले आफूलाई क्रुसमा बलिदान दिनुभएर तपाईँ मलाई जीवन दिनुभएको छ, याद गर्नुहोस्। तपाईँ मैले त होइन, तपाईँ म होइन बाठो भएर होइन, धनी भएर, राम्रो भएर होइन, सबै कुराको होइन मनपर्ने भएर जीवन पाएको भन्ने नभन्टाउनुहोस् तपाईँले होइन। तपाईँ र म त कामै नलाग्ने भएको बेलामा, हामी दलदल हिस्सामा फसेको बेलामा येशू प्रभुले आफ्नो प्राणलाई क्रुसमा त्याग दिनुभएको छ। त्यसै कारणले त अर्को एउटा खण्ड तपाईँ हेर्नु, त्यसै कारणले त येशू प्रभुले के भन्नु थाहा छ तपाईँले यो यूहन्ना 15:12 हेर्नुहोस् त।